यो वर्ष मदन पुरस्कार पाउने नोमिनेसनमा परेका 7 कृतिहरूको चर्चाको साथसाथै मदन पुरस्कार के हो भन्ने बारेमा छोटो परिचय। नेपाली साहित्यकारहरूमा मदन पुरस्कार पाउनु सबैभन्दा ठूलो सम्मान मानिन्छ। मदन पुरस्कार प्रदान गर्ने मदन पुरस्कार गुठीले यो वर्षका उत्कृष्ट भनेर 2072 सालमा प्रकाशित कृतिहरूमध्येबाट 7वटा कृतिलाई छानेको छ। यो वर्षभन्दा पहिले एउटा कृतिले 81 पुरस्कार जित्दथ्यो र कुन कुन कृति उत्कृष्ट 5 अथवा उत्कृष्ट 10 भएका थिए भन्ने पनि थाहा नै हुँदैन थियो। अघिल्लो वर्ष उत्कृष्ट 10 को सूची निकाल्ने जानकारी दिएको भए पनि अहिले भने जम्मा 7वटाको मात्र सूची निकालिएको छ। आज म यसरी सूचीकृत भएका 7वटा कुन कुन पुस्तकहरू हुन् र तिनका बारेमा छोटा जानकारी लिएर आएको छु। पुस्तकको बारेमा चर्चा गर्नुभन्दा पहिला मदन पुरस्कार भनेको के हो भन्ने बारेमा पनि एउटा छोटो जानकारी दिन चाहन्छु। सुरु गरौँ, मदन पुरस्कार के हो त? राम्रा कृतिहरूलाई पुरस्कृत गरेर आफ्नो छुट्टै गरिमा बनाउन सफल मदन पुरस्कार गुठी विक्रम सम्वत 2012मा स्थापना भएको हो। मदन पुरस्कार विक्रम सम्वत 2010मा निधन भएका मदन शमशेर जबराको नाममा उनकी श्रीमती जगदम्बा कुमारी देवीले स्थापना गरेकी हुन्। सानोतिनो विवादमा फसिरहने भए पनि यो पुरस्कार अहिलेसम्म गम्भीर विवादमा भने फसेको छैन। यस पुरस्कारको निर्णय एक गोप्य तर स्वतन्त्र निर्णायक मण्डलबाट गरिने बताइन्छ। यो गुठीलाई लामो समयदेखि साहित्य सेवामा बिताएका कमलमणि दीक्षितले नेतृत्व दिएका छन्। नेपालकै सबैभन्दा ठूलो धनराशि भएको पुरस्कार भएकोले पनि लेखक साहित्यकारहरु बीच यो पुरस्कार पपुलर छ र लेखकहरू यो पुरस्कार पाउन मरिहत्ते गर्छन् पनि भनिन्छ। त्यसैले यी 7 पुस्तकहरू मदन पुरस्कारको सूचीमा परेपछि यिनको बिक्री पनि ठूलो मात्रामा बढेको खबर छ। अब सूचीकृत हुने पुस्तकहरूको कुरा गरौँ। बुद्धिसागरको उपन्यास फिरफिरे। पहिलो उपन्यास कर्णाली ब्लुजको सफलतासँगै उनको दोस्रो उपन्यास फिरफिरे पनि बहुप्रतीक्षित मानिएको थियो। फिरफिरेको सबैभन्दा सबल पक्ष मिठो भाषा र शैली हो। कर्णाली ब्लुज पढ्ने पाठकहरूले फिरफिरेलाई नयाँ कथा नभएर कर्णाली ब्लुजकै अर्को संस्करण जस्तो भएको पनि भनेका छन्। त्यस्तै अर्को किताब छ घनश्याम खड्काको निर्वाण। पत्रकार घनश्याम खड्काले आफ्नो पहिलो उपन्यास निर्वाणबाट राम्रै चर्चा कमाएका छन्। यस उपन्यासमा एउटा सामान्य प्रेम कथा कसरी मोक्ष प्राप्तिको लक्ष्यसम्म पुग्छ भनेर व्याख्या गरिएको छ। त्यस्तै अर्को किताब छ भुवनहरी सिग्देलको आमोई। आमोई एउटा बाल विधवाको कथामा आधारित उपन्यास हो। यस पुस्तकमा दिएको सकारात्मक सन्देश नै यसको सबैभन्दा सबल पक्ष मानिएको छ। त्यस्तै अर्को किताब छ सरिता तिवारिको प्रश्नहरूको कारखाना। यो वर्ष राम्रै चर्चा पाएको कविता कृति हो प्रश्नहरूको कारखाना। सरिता व्यथितिहरूमाथि दरिलो झापड हान्न सक्ने कवयित्री हुन्। महिला संवेदना र केही कवितामा राजनीतिक रङ पनि महसुस हुन्छ उनका कविताहरूमा। त्यस्तै अर्को किताब छ नीलम कार्की निहारिकाको चीरहरण। अमेरिकामा बसोबास गर्ने लेखिका नीलम कार्कीले 7 वर्ष लामो अनुसन्धानपछि बजारमा ल्याएको हो यो कृति। यस कृतिमा महाभारतको कथालाई एक नारीको दृष्टिबाट हेरिएको छ। त्यस्तै अर्को किताब छ रामलाल जोशीको ऐना। सुदूरपश्चिमाञ्चल साहित्य समाजका अध्यक्ष रामलाल जोशीको यो पहिलो कथा सङ्ग्रह हो। यसअघि जोशीको परिचय गजलकारको रूपमा थियो भने अबदेखि उनी पनि एक सशक्त कथाकारको रूपमा उदाएका छन्। मदन पुरस्कारले छानेका 7 लेखकमध्ये जोशी मात्र काठमाडौँ बाहिरका लेखक हुन्। त्यस्तै अर्को किताब छ दामोदर पुडासैनी किशोरको सिमानाका रंग सिमानाका तरंग। लेखक दामोदर पुडासैनी विभिन्न देश भ्रमणको बेला लेखेको नियात्रा सङ्ग्रह हो सिमानाका रंग सिमानाका तरंग। यसले विभिन्न देशका कला, संस्कृति र भूगोलहरूलाई प्रस्तुत गरेको छ। यी थिए मदन पुरस्कारका लागि नोमिनेट भएका 7वटा पुस्तकहरू। यीमध्ये कुनले मदन पुरस्कार जित्छ होला, तपाईँको अनुमान के छ? कमेन्टमा लेख्नुहोला। धन्यवाद।